नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत प्रेतहरूले पहिले पहिले धेरै मान्छे आफूसँगै लग्न खोज्ने कुरा हामीले धेरै घटनाहरूबाट सुनेका छौँ। सोच्दा नै डर लाग्दो हुने कुनै डर लाग्दो अलौकिक शक्तिले आफूसँगै यो लोकबाट अर्को लोकमा लान खोज्ने भनेर यस्तै खालको आधा शताब्दी भन्दा पनि अगाडिको घटना त्यही रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 541 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सनिसा, हाल काठमाडौँमा बस्छु। म तपाईहरूलाई मसँगै घटेको एउटा घटना सुनाउन जाँदैछु। कुरो हो म कलेज पढ्दा बेलाको। त्यति बेला म 11 कक्षामा अध्ययनरत थिएँ। 11 कक्षाको पढाइ पनि अन्त्यतिर पुग्न लागिसकेको थियो। म बिहान कलेज जान्थेँ अनि दिउँसो भने म एउटा रेस्टुरेन्टमा वेटरको काम गर्थेँ। उस्तै गरी मेरो दिनचर्या कट्दै थियो। कलेज गयो आयो अनि काममा गयो आयो। एउटा दिनको भोलिपल्ट चाहिँ मेरो कलेजमा बिदा थियो। त्यसैले म उही अघिल्लो दिन नै मेरी एउटी मिल्ने साथीलाई लिन भनेर म उनको कोठामा पुगेँ। उनी पनि मसँगै एउटै कलेजमा पढ्दै हामी एउटै रेस्टुरेन्टमा दुवैजना सँगै काम गर्दै पनि थियौँ। त्यसैले हामी साह्रै मिल्थ्यौँ। त्यो भोलिपल्ट कलेज बिदाको दिन भने हाम्रो रेस्टुरेन्टमा चाहिँ लन्च पार्टी थियो। त्यसैले भोलि त रमाइलो हुन्छ भनेर म साथीको कोठामा साथीसँग गफ गरेर बसेँ। अनि आइजा मेरो डेरामा जाउँ भनेर मैले मेरी साथीलाई मेरो कोठामा लिएर आएँ। मैले साथीलाई लिएर मेरो डेरामा आउँदा साँझको 6 बजेको थियो। अनि खाना बनाए खाइवरी सबै काम सकेर 10:30 बजेतिर सुत्नतर्फ हामी लाग्यौँ। मैले मोबाइल बन्द गर्दै भने, मोबाइल धेरै नचला है, बन्द गरेर सुत, भोलि लन्च पार्टी भएकोले सबेरै रेस्टुरेन्ट पुग्नुपर्छ, फेरि बिहान उठ्न नसक्लास् भनी। यति भनी मैले मोबाइल बन्द गरी म आफू चाहिँ सुत्नतिर लागेँ। मेरी साथी भने तँ सुत्न भनेर उनी आफ्नै मोबाइल चलाउँदै नै थिइन्। मेरी साथी अनि म हामी उही मेरो खाटमा पल्टिएका थियौँ, अर्थात् मेरो छेउमा नै थिइन् मेरी साथी। म चाहिँ आँखा बन्द गरेर हरेक सेकेन्डमा अघिनको भन्दा गहिरो हिसाबले निन्द्राको सागरमा डुबुल्की मार्दै के थिएँ कि मेरा बन्द आँखाले त एउटा कालो आकृतिलाई पो एक्कासी देख्यो। मेरो दुवै आँखाहरू बन्द नै थिए, तर कसरी देख्दै थिएँ त्यो अझै बुझ्न सक्दिनँ। तन्द्रा अवस्थाको निन्द्रा जस्तो थियो त्यो। त्यस कुनै केटी जस्तो देखिएको कालो आकृति दौडिएर आएर मेरो हातबाट घडी खोसेको झैँ मेरो नाडीलाई झट्का दिने गरी नाडी तान्यो अनि साथीको खुट्टातिर पो त्यो दौडिएर गई त्यतै उभियो। म त दिदी मेरो घडी दिनु न भनेर जुरुक्क उठेछु। मेरो छेउैकी साथी भने अझै पनि आफ्नो मोबाइल चलाएर पल्टी नै रहेकी थिइन्। भर्खरसम्म सुतिसकेकी साथी एक्कासी त्यसरी उठेर कसैलाई दिदी भनी बोलाएको सुनेपछि मेरी साथीले मतिर हेरिन्। के भयो, किन कराकी भनी त्यो साथीले मलाई सोधिन्। म भने अझै पनि दिदीले मेरो घडी लिएर गइन्, तेरो खुट्टा पछाडि लुकेकी छे दिदी, हेर त भने। मैले त्यस्तो भन्ने बित्तिकै मेरी साथी भने आबुई के भन्छे यो, खोइ को छ भनेर जुरुक्क पलङबाट उठेर तल ओर्लिएर खुट्टातिर हेरिन्। म भने काली काली छे क्या मेरो दिदी, तेरो खुट्टातिर दौडिएर गएकी छे, माग्दैन मेरो घडी। अझै पनि यस्तै भनेछु। मेरी साथी भने पागल भइस् कि क्या हो त भनी मलाई कराइन्। अनि मैले यसो हातमा हेर्दा हाते घडी त मेरो नाडीमै थियो। अनि त भर्खरसम्म मैले किन त्यस्तो बडबडाएँ, फेरि मेरी साथी र म मात्रै बसिरहेको कोठामा एक्कासी कालो छाया झैँ कसैलाई देखेपछि आत्तिनुको सट्टा मैले किन दिदी दिदी भन्न थालेँ। यो सोचले एक्कासी मलाई अत्यन्तै धेरै डर पो लगाइदिन थाल्यो। म त साथीसँग टाँसिएर अनि बसिहालेँ। साथी पनि के भयो यसलाई भनेर वाल्लै परिन्। तर म आत्तिएको बुझेर होला उनले अरू केही पनि भनिनन्।
त्यस रात त जबरजस्ती कटाएँ, सुत्नै सकिन। त्यस्तो डर लाग्दो किसिमले कुनै कालै खालकी महिलाकी आकृति मेरो हातको घडी खोस्न आएको जसरी नाडी तानेको मैले साँच्चै महसुस गरेकै थिएँ। तर त्यस्तो देखेपछि पनि निन्द्राले त्यस्तो बेसुरको कुरा गरेको थिएँ कि भनेर अनि अरू के के सोची यसरी नै डराई डराई फेरि पो देख्छु कि त्यो छायालाई भनेर डराई डराई सुत्ने प्रयासमै बिहान भयो। भोलिपल्ट जति जति उज्यालो हुँदै जान्थ्यो मलाई चाहिँ अलि सन्चो नहोला जस्तो हुन थाल्थ्यो। त्यही पनि म त्यो भोलिपल्टको जानुपर्ने भनिएको काममा गइहालेँ। दिउँसपुरी मलाई साह्रै असहज भयो। तर पनि त्यस दिनको काम सकाई दिउँसो हुने भनिएको त्यो लन्च पार्टीमा पनि निन्याउरो अनुहार लगाएरै सामेल भई दिन कटाएँ। अनि दिउँसो घर आएँ र आउने बित्तिकै छेउमा बस्नुहुने छिमेकी हजुरआमालाई अघिल्लो रातिको सबै कुरा सुनाएँ। हजुरआमा पनि अचम्म मान्नुभयो, किनभने उही अघिल्लो रात उहाँ हजुरआमा पनि निदाउन लाग्नु भएको बेलामा उस्तै खालको मैले भनेकै झैँ पुरै कालै आकृतिको छाया कुनै केटीको छायाले उहाँको घाँटी थिचेको थियो रे। तर हजुरआमाले नानी नानी भनेर चिच्याउने कोसिस गर्नुभएछ, आवाज भने आउँदै नआउने। बल्ल तल्ल हजुरआमाले सकि नसकी उठ्ने प्रयास गर्दा गर्दा उठ्न सक्नुभएछ अनि मैनबत्ती बाली ढोका खोल्नु भएछ। त्यसपछि भगवान रामको नाम जप्दै उहाँ सुत्नु भएछ। त्यस हजुरआमाले त्यो कुरा सुनाउनु हुँदै गर्दा मेरो खुट्टादेखि टाउकोसम्म पुरै शरीर सिरिङ्ग हुँदै थियो। जेले मलाई छल्न आएको थियो उहाँ हजुरआमालाई पनि त भयङ्कर किसिमले त्यसैले नै छलेछ। यानि कि साँच्चै त्यो मेरो हत्केला तानेको मैले महसुस गरेकै रहेछु, अर्थात् त्यसले साँच्चै मलाई तानेकै रहेछ, छोएकै रहेछ। र त म बिहानदेखि बिरामी पर्न मात्रै खोजिरहेकी रहेछु। त्यस हजुरआमाले पनि मलाई हेरी तिमीलाई त सन्चो छैन जस्तो छ नानी भनेर उहाँको थर्मोमिटर दिएर ज्वरो हेर्न लगाइहाल्नुभयो र त्यसरी हेर्दा नभन्दै साँच्चै मलाई त ज्वरो आइसकेको रहेछ। म अनि आफ्नो डेरामा गई मेरो बुबालाई तुरुन्तै फोन गरिहालेँ। मेरो बुबा भने गाउँको अलि कडा झाँक्री हुनुहुन्छ। मैले अनि मेरो बुबालाई सबै कुरा सुनाएँ। उहाँले एकैछिन मसँग कुरा गरिरहनुभयो, केही प्रश्नहरू सोध्नुभयो। तिमी कता कता गएकी थियौ दिउँसो याद छ भनेर सोध्नुहुँदा मैले म साथीको डेरामा मात्रै गएकी थिएँ अनि साँझ उही साथी मेरो डेरामा आएकी र यहीँ बसेकी थिइन् भनी सबै भने। बुबाले फोन राख्नु भई केही मिनटपछि फेरि गर्नुभयो। मैले भनेको भरमै अनि मैले देखेका कुराहरू साथै छेउैकी छिमेकी हजुरआमासँग उस्तै समयमा घटेको घटना त्यो सबै पनि मैले बुबालाई सुनाएकी कारण त्यो सबै सुनेर बुबाले यताउता हेर्नुभएछ र जे देख्नुभयो त्यही भन्नुभयो।
हे नानी, तिम्रो साथीको कोठाकै अगाडिको कुनै कोठा वा घरमा कोही केटी मान्छे झुन्डिएर मरेकी रहेछ जस्तो देख्दैछु। त्यस केटी र तिम्रो छाया मिसिन पुगेछ। हिजै भनेको भए त हुन्थ्यो नि लाटी, अलिक दिन अब ख्याल राख।
त्यो सुनेर मलाई डर लाग्यो, केही हुन्छ कि बुबा भनेर मैले सोद्धा यस्तो यस्तो गर केही हुँदैन नडराऊ भन्नुभयो। यस्तो यस्तो गर भनेको पनि मैले सबै गर्ने भएँ। अनि उही मेरी साथीलाई मैले सोद्धा मेरी साथी बस्ने कोठाको अगाडिको घरमा झन्डै एक वर्ष अगाडि एउटी केटी झुन्डिएर मरेकी थिए भनेर पो साथीले भनिन्। कसरी थाहा भयो तिमीलाई भनेर पो उल्टै मलाई त्यो साथीले सोधिन्। मैले त्यसैले पो त्यो आकृतिलाई सिधै दिदी भनेकी रहेछु। उस्तै भड्किरहेकी आत्माको छाया र मेरो छाया बुबाले भन्नुभएकै झैँ मिसिन पुगेर मलाई त्यस आत्माले आफ्नी बहिनी भन्ठानी त्यसरी आएकी रहेछ। नत्र किन दिदी भन्थे र मैले, न मेरो कुनै दिदी थिइन् नै। त्यस घटनापछि त म मेरो त्यस साथीको डेरामा जानु परे मेरो पैतालालाई आफ्नो बुढी औँलाले घोटेर अदृश्य टीका आफ्नै टाउकोमा लगाएर जाने गर्न थाले। अरूको यस्तो भएको उस्तो भएको सुनेकी मात्रै थिएँ, आफूसँगै त्यस्तो घटना हुँदा त साह्रै डर लाग्ने पो रहेछ। दोस्रो श्रोता, मेरो नाम लाक्पा, म काठमाडौँमा बस्छु।
आज म मेरो हजुरआमाको पनि आमासँग घटेको एउटा डरलाग्दो घटना भन्न जाँदैछु, यानि कि मेरी जिजू हजुरआमाको घटना हो यो। उहाँ चाहिँ नुवाकोटको सुनखानी गाविसको नयाँ गाउँ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। कुरा लगभग 70 वर्ष अगाडिको हो। त्यति बेला मेरी हजुरआमा जम्मा 1 वर्षकी मात्रै हुनुहुन्थ्यो। हजुरआमा ठुली हुनु भएपछि उहाँले यो घटना ठुला बडाबाट सुन्नु भई मलाई पछि सुनाउनु भएको, नत्र 1 वर्षको बच्चीलाई त आफैले कहाँ यो घटना देखेको याद हुनु र अनि सुनाउनु। हजुरआमाको आमा र बुबाले उहाँलाई मेलापात गरी पाल्नु भएको थियो। साउने सङ्क्रान्तिको बिहान मेरी हजुरआमाको आमाले एउटा एकदमै डर लाग्दो सपना देख्नुभयो। उहाँको सपनामा दानवहरूले डर लाग्दो प्रस्ताव पो राखेछन्।
कि त आइजो कि तेरी छोरी हामीलाई दे।
यस्तो डर लाग्दो किसिमले उहाँलाई दानवहरूले भनेछन्। ती दानवहरूमध्ये अगाडि उभिएको एउटा निकै अजङ्गको दानव थियो, जसको कुनै टाउकै नभएको झैँ उहाँले देख्नु हुँदै थियो। त्यसैले त्यस्तो भनेको झैँ उहाँले सुन्नुभएछ। अनि मेरो जिजू हजुरआमाले छोरी त दिन्न, बरु मलाई लैजा भनी ती सपनामा आएका दानवहरूलाई उत्तर दिनुभयो। त्यो उत्तर पाउने बित्तिकै ती दानवहरूले त मेरै जिजू हजुरआमालाई च्याप्प समाएर एउटा कोठामा लगी उहाँको घाँटीमा बेसरी आफ्नो लामा लामा दारा गाडी रगत पिउन थालेछन्। त्यसरी रगत पिउँदै गर्दा साँच्चै जिजू हजुरआमाको घाँटी साह्रै दुख्न थालेछ अनि निन्द्राबाट झसङ्ग भएर उहाँ बिउजिनुभयो। उहाँ एकैछिन आश्चर्यचकित भई लौ न कस्तो डरलाग्दो सपना देखेँ भन्दै भर्खरसम्म दुखिरहेको उही घाँटी समाएर एकैछिन टोलाएर सोचिरहनुभयो। अनि आफ्नी 1 वर्षे छोरी अर्थात् मेरी हजुरआमालाई बोकी जिजू हजुरआमा तल ओर्लिन लाग्दा बेसरी लड्नु भएछ। लौ न सपना साँच्चै होला नि, साँच्चै हुन त दिनु हुँदैन भनेर जिजू हजुरआमा साह्रै धेरै आत्तिनु भयो। जिजू हजुरआमाको भने एउटी मात्रै छोरी, उही मेरी हजुरआमा, उहाँको कुनै छोरा पनि थिएनन्। त्यसैले पनि जिजू हजुरआमा अनि जिजू हजुरबुबाहरू खेती किसानी गरी अरूको खेतमा काम गरिदिएर अनेकौं दुःख कष्ट भोगी हजुरआमालाई पाल्दै हुनुहुन्थ्यो। भोलिपल्टको दिन पनि उस्तै गरी कसैको खेतमा ज्याला मजदुरी गर्न हजुरआमा जानुभयो। तर उहाँको दिमागमा भने उही सपना मात्रै थियो, उही डर मात्रै थियो। अनि बेलुका भएपछि त्यही सँगै काम गर्दै गरेको एकजना भाइ पर्नेलाई आफ्नो सपनाबारे जिजू हजुरआमालाई सुनाउनु भयो। तर सपना मात्रै हो दिदी, धेरै ध्यान नदिनु भनी त्यस भाइ पर्नु हुनेले सुझाव दिनु भएपछि त्यस्तै होला, धेरै ध्यान किन दिनु, किन आत्तिनु भनेर त्यो कुरालाई जिजू हजुरआमालाई टारिदिनु भयो। अनि उस्तै गरी फेरि खेतमै काम गर्न थाल्नुभयो। खेतमा काम गर्दै गर्दा त्यस साँझ आकाशमा भने अरू बेलाको भन्दा पनि अत्यन्तै पहेँलो घाम लाग्दै थियो। त्यही घामतिर हेर्दै आज कस्तो अनौठो घाम लागेको हो यो भनी त्यहाँ उपस्थित सबै खेतालाहरूले भन्दै थिए। त्यसैले ल अब घर जाने हो भनी धेरै खेतालाहरू घरतिर लाग्न थाले। जिजू हजुरआमाको माइती चाहिँ त्यही छेउमा नै थियो अनि उहाँको आमा बुवा पनि त्यही उपस्थित हुनुभएको थियो। अबेर रात पर्न लागिसकेको थियो। त्यही भएर जिजू हजुरआमाको आमा बुबाहरूले उहाँलाई नानी आज यतै बस, रात पर्न लागिसक्यो भन्नुभयो। तर घरमा गाई भैँसी भोक्कै छन्, उनीहरूलाई केही खुवाउनै पर्छ भनी जिजू हजुरआमा घर फर्किने नै हुनुभयो। अनि उही पहेँलो घामतिर हेर्दै जिजू हजुरआमालाई सोच्नुभयो कि अझै पनि यो पहेँलो घाम भए पनि लागि नै रहेको छ क्यारे, यहीँबाट बा आमाको डोको अनि हँसिया मागी गाई भैँसीलाई घाँस वा पराल लगिदिनु पर्यो अनि सिधै उनीहरूलाई आहारा दिएर आराम गर्नु पर्यो भनी माइतीबाट हँसिया र नाम्लो मागी सोतर काट्न थाल्नुभयो। त्यसरी गाई भैँसीहरूको लागि आहारा एक भारी पुराउन्जेल त अन्धकार परिसकेको थियो। मेरी जिजू हजुरआमा अब फर्किनु पर्यो भनी भारी बोकी घर जाने बाटोतिर लाग्नुभयो। घर फर्किने बाटोमा चाहिँ एउटा चौबाटो पर्छ, अर्थात् चार्दो बाटो। एउटा बाटो काठमाडौँ जान्थ्यो, एउटा नुवाकोट, एउटा नयाँ गाउँ र अर्को चाहिँ काठमाडौँबाट आउने छुट्टै घुमाउरो बाटो थियो।
त्यही चौबाटोको छेउमा सुइरे चौर थियो। त्यही चौबाटोमा पुग्दा काठमाडौँबाट आउने बाटोमा मेरी जिजू हजुरआमाले एउटा सेतो घोडामा चढेर आउँदै गरेको मान्छे देख्नुभयो। त्यति बेला भने गाउँका ठुला बडा वा मुखिया प्रधानहरू मात्रै घोडामा आवत जावत गर्थे, उनीहरू मात्रै घोडा चढी यताउता जान्थे। त्यसैले मेरी जिजू हजुरआमाले पनि कुनै प्रधान हो भनी सोची मलाई साथी पनि हुन्छ र मेरो भारी पनि बोकेर घोडामा बाँधीवरी लगिदिनु हुन्छ कि भन्ने सोची एकैछिन पर्खिनुभयो। र जब त्यो घोडा उहाँको नजिकै आयो, उहाँले अब बोलाउँछु भनेर बोलाउनै लाग्दा त्यो सेतो घोडा त त्यही चौबाटोमा उभि पो रह्यो। पछाडि फर्किएको पनि होइन, अगाडि बढेको पनि होइन। न घोडाले पुच्छर हल्लाउँछ, न घोडसवार त्यस प्रधान भनिएकोले केही हलचल गर्छन् नै। एक टकले उभि मात्रै रह्यो। मूर्ति झैँ घोडा, मूर्ति झैँ त्यस घोडसवार प्रधान। र त्यो प्रधान पनि हेर्दा कस्तो अनौठो झैँ, गोलो गोलो टाउको हुनुपर्ने ठाउँमा छँदै थिएन, टाउकै नभएको झैँ। जिजू हजुरआमा भने अचम्म हुँदै एकैछिन त्यसैलाई हेरिरहनुभयो र त्यसरी हेर्दा हेर्दै त्यो घोडा र घोडसवार त त्यही चौबाटोमै पो झट्टै बिलाइहाल्यो। आँखै अगाडि घोडा अनि घोडसवार आँखा झिम्काउन पाएको छैन, अघिनसम्म थिए, अहिले छैनन्। यस्तो गरी बिलाएपछि त जिजू हजुरआमा त लौ न लौ न भूत पो रहेछ भनेर हतारिँदै भारी सकि नसकी बोकी घरतिर दौडिनु भयो। अनि घरमा पुगेर बाहिर बाँधिएका गाई भैँसीलाई त्यो भारीको आहारा दिई हतारिँदै घरभित्र पस्नुभयो। घर पुगेको केही समयपछि त जिजू हजुरआमाको पेट बेसरी बाउडिएको जस्तो, उल्टी हुन खोजेको जस्तो, झाडा पखाला लाग्न खोजेको झैँ त्यस्तो पो हुन थाल्यो। नभन्दै मुखबाट पनि रगत मिसिएको उल्टी गर्नुभयो र पखाला पनि उस्तै रगतै रगतको भयो। त्यस्तो हुँदा पनि जिजू हजुरआमाको सासू अनि ससुरा भने पखाला मात्रै हो, ठिक हुन्छ मात्रै भनी वास्तै गरेका थिएनन्। केही घण्टाको अन्तरालमै शरीरको रगत रित्तिने अवस्थामा उहाँ पुगिसक्नु भएको थियो। जिजू हजुरआमा त्यस्तो तडपिँदै गरेको अवस्थामा हुनुहुन्छ भनी छिमेकीहरूले थाहा पाएर उहाँलाई हेर्न आइहाले अनि उहाँले पनि यस्तो यस्तो भयो भनी सबै सुनाउनु भयो। त्यसैले छिमेकीहरूले जान्ने झाँक्रीलाई बोलाइहाले र त्यो जान्नेले हेर्दै गर्दा यस्तो पो भने,
मुर्कट्टाले केही दिनदेखि यिनीलाई लैजान तम्सिरहेका रहेछन्। आज मौका पाएर अगाडि नै उभिएछ। अब त केही गर्न सकिँदैन जस्तो देख्दैछु।
यस्तो भनेपछि बल्ल जिजू हजुर आमाको सासू ससुरा पनि अक्क न बक्क हुनुभयो। यस्तो यस्तो भएछ भनेर ती छिमेकीहरूले त्यो कुरा भोलिपल्ट जिजू हजुरआमाको आमा बुबालाई सुनाइहाल्नुभयो। तर अफसोस, उही भोलिपल्टको मध्याह्नमा जिजू हजुरआमाले प्राण त्याग्नुभयो। साँच्चै केही दिन अगाडि सपनामा छोरीलाई लैजान्छु कि तँलाई लैजान्छु भन्दा छोरीलाई होइन बरु मलाई लग भनी जिजू हजुरआमालाई भन्नुभएको त मुर्कट्टालाई नै पो रहेछ। त्यही सपनामा आई उहाँलाई लग्छु भनी त्यही नै घोडामा आई त्यो चौबाटोमा आई उभिएको र त्यसैले नै उहाँलाई लगिछाड्यो। छोरीको लागि आफ्नो प्राण त्याग्नु भएको यो घटना उही ठुला बडाहरूले पछि हजुरआमालाई सुनाए। त्यसपछि उहाँले मलाई सुनाउनु भयो। मेरी आमाले मेरो लागि म 1 वर्षको उमेर हुँदा ज्यान दिनुभयो भनेर हजुरआमाले धेरै पटक यो घटना मलाई सुनाउनु भएको छ। सुन्दा डर पनि लाग्छ, बिचरा मेरी जिजू हजुरआमाप्रति माया पनि अत्यन्तै धेरै जागेर आउँछ। आफ्नो सन्तानको लागि साँच्चै आमाहरूले त प्राण त्याग्न पनि तयार हुने नै रहेछन्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।